श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आज म 2082 साल जेठ 1 गतेबाट यो वर्षभरिका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तुला राशिको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो दिँदै हुनुहुन्छ, शुभ फल अशुभ फल र तपाईँको लागि जीवनमा उतार चढावहरू के कस्ता छन्। गुरुले राशि परिवर्तन गर्दै हुनुहुन्छ। 13 वर्षपछि मिथुन राशि कर्कट राशिको यात्रा गर्दै हुनुहुन्छ। यो वर्षभरि 3 पटकसम्म राशि परिवर्तन छ देवगुरु बृहस्पतिको। देवगुरु बृहस्पति तपाईँको लागि अत्यन्त शुभ ग्रह मानिन्छ। देवगुरु बृहस्पतिलाई बुद्धि, विद्या, गुरु, पिता आदि धन सम्पत्ति, शुभ कार्य, व्रतबन्ध, विवाह, सन्तानका लागि, व्यापार व्यवसायका लागि शुभ ग्रह मान्ने गरिन्छ। र देवगुरु बृहस्पति हाल वृष राशिमा गोचर गर्नुभएको थियो र देवगुरु बृहस्पति अब जेठ 1 गतेबाट पूर्ण रूपमा मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। जेठ 1 गतेबाट तपाईँको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा के कस्तो प्रतिफल, राम्रो नराम्रो प्रतिफल के कस्तो आउँछ त्यसको बारेमा चर्चा गर्नेछु। र देवगुरु बृहस्पति यसै गरी तपाईँको मीन राशि र धनु राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ। मकर राशिमा नीच हुनुहुन्छ भनेदेखि आफ्नो शक्ति, आफ्नो बल त्यहाँ समाप्त हुन्छ भनेदेखि कर्कट राशिमा गएर उहाँलाई बल प्राप्ति हुन्छ। र म समग्रमा यस्तो अवस्थामा तपाईँको देवगुरु बृहस्पतिको कृपाले तपाईँको जीवन राम्रो नराम्रो प्रतिफल के कस्तो छ यसका बारेमा समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, उन्नति होस्, प्रगति होस्। र देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, भाग्य भावमा आउँदै हुनुहुन्छ देवगुरु बृहस्पति 2082 साल, जसका कारणले तपाईँलाई अमृत सम्मानकै वर्षा गुरुले प्रदान गर्दै हुनुहुन्छ। बुद्धि, विद्या, धन सम्पत्ति, देश विदेश, धर्म कर्म आदि क्षेत्रमा यो वर्ष ठुलो सफलता र उपलब्धि प्राप्ति गर्ने वर्ष रहेको छ। तपाईँको सामाजिक कार्य प्रतिष्ठा बढ्नेछ। देश विदेशमा गएर तपाईँका सपनाहरू पूर्ण हुनेछन्। सुख सुविधाको वृद्धि हुनेछ, आशीर्वाद पाउनुहुनेछ। विदेशी संस्थामा भर्ना हुन सक्नुहुनेछ। विदेशी कम्पनीहरूमा तपाईँको कामको लागि विभिन्न सेयर बजारबाट नाफाको योगहरू, धनको वृद्धिहरू, सुखको वृद्धिहरू, नयाँ नयाँ कारोबारहरू र सन्तान प्राप्तिका लागि, विवाहका लागि, रिलेसनका लागि हरेक क्षेत्रमा शुभ योगहरू बनेका छन् 2082 साल तुला राशिका व्यक्तिहरूका लागि जेठ 1 गतेबाट। किनकि यस्तो शुभ महा अमृतमय योग पर्दै गएको छ जसले तपाईँको जीवन नै परिवर्तन, तपाईँको जीवनको कायापलट हुने योगहरू बनेको छ। देवगुरु बृहस्पति तुला राशिका लागि यो अत्यन्तै महादुर्लभ महाशुभ योग भएर नवम घरमा प्रवेश गर्दाखेरि तपाईँको लागि यो गोचरले धार्मिक मान्यता अनुसार धर्म, कर्म, शुभ कार्य, मङ्गलिक कार्यहरूमा तपाईँले विभिन्न धार्मिक या तीर्थ यात्रादेखि लिएर आफ्नो जीवनको सङ्घर्षण, तपाईँको जीवनमा सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। हरेक क्षेत्रमा राम्रो राम्रो कामहरू, कर्महरू, दाजुभाइ दिदीबहिनी, इष्टमित्र आफ्नो जीवनमा तेजीसँग अगाडि बढ्न सक्ने बृहस्पति महाराजको कृपाले अनि प्रथम तृतीय जीवनमा तपाईँको लागि शुभै शुभ फलको प्राप्ति, आफ्ना डिलिङहरू, उच्च व्यापार व्यवसाय, शिक्षा दीक्षाको क्षेत्रमा, सन्तान सुखको लागि, धर्म कर्मप्रतिको पारिवारिक जीवन, सामञ्जस्यताको योगहरू, जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्र, आत्मविश्वासको वृद्धि र उन्नति प्रगति, कहीँ न कहीँबाट तपाईँका रोकेका कार्यहरू पनि सम्पन्न हुनेछन्। माता पिता, धर्म कर्म जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ जसले तपाईँको भाग्यको परिवर्तन गर्नेछ। अझ बिहिबारको व्रत राख्नु, बिहिबारको पूजा आराधना गर्नुभयो भने झनै राम्रो हुने योगहरू रहेका छन्। यो वर्षभरि हामीले समग्रमा हेर्दाखेरि तपाईँको लागि जे सोचे त्यो पूर्ण हुने समयको योग हो, जे सोचे त्यो आँटे त्यो पूर्ण हुने समयको योग हो। यसका कारणले गर्दाखेरि यो जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, शनिले अलिकति प्रभाव पार्न सक्छ। शनि ग्रहले तपाईँको लागि षष्ठौँ घरमा गोचर गरेका छन् 2082 साल। मैले गुरुको कृपा मात्रै लिएको छु। गुरुले कस्तो फल प्राप्त यो बेलामा तपाईँको लागि समाजसेवा, प्रकाशन, तपाईँको समाजसेवाको लागि कुनै सामाजिक क्षेत्र गतिविधिसँग तपाईँको सम्मान प्रतिष्ठा बढ्ने, पदोन्नतिको काममा सफलता मिल्ने, साथै जागिर पेसा परिवर्तन, सोच विचार परिवर्तन, तपाईँको लागि ठुलो परिवर्तन आउने योगहरू रहेको छ। तलबको वृद्धि हुनेछ, राम्रो राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, धेरै राम्रो प्रतिफल छ, ठुलो ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्छन्। र वर्षभरि नै यो कृपा चाहिँ तपाईँको लागि तुला राशिका लागि एउटा पोजिटिभ देखिएको छ। तुला राशिका व्यक्तिहरूलाई औसत शुभ रहनेछ। यो वर्ष तपाईँको कुनै साढे सती अढाइयाको दशा छैन। यसका कारणले गर्दाखेरि हरेक कार्यमा तपाईँ सफलताका साथ अगाडि बढ्न सक्नुहुन्छ, समाधानितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, आफ्ना कार्यहरू गर्न सक्नुहुन्छ। जीवनमा उतार चढाव भए तापनि स्थान परिवर्तन, जोड दिने परिवर्तनको स्थानहरू तपाईँको लागि पेसा, व्यापार, व्यवसाय अगाडि बढ्न सक्ने योगहरू छन्। वैशाख महिनादेखि तपाईँको लागि अब यो जेठ महिनाबाट तपाईँको लागि गुरुको कृपाले गर्दाखेरि जीवनमा हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अब निजी उद्योग धन्दाहरू, व्यापार व्यवसाय, दुधजन्य पदार्थ, बेकरीसँग सम्बन्धित, किराना पसलहरू, तरल पदार्थसँग सम्बन्धित अगाडि निरन्तर बढिरहनुहुनेछ, जसका कारणले गर्दा गुरुबारकै गुरुको गोचर तपाईँको लागि आर्थिक समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। सानो सानो ठुलो या सफलता पाइरहनुहुनेछ। अलिकति रोग बिमार चाहिँ अलिकति स्वास्थ्यको समस्या चाहिँ शनि राहु केतुले छ। अब यसमा चाहिँ तपाईँले स्वस्ति शान्तितिर गर्नुभयो भने राम्रो हुन्छ। बिन्द बाधाहरू तपाईँका लागि अन्त हुनेछन् र गुरुको कृपाले तपाईँको गोचरले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्यको साथ, मित्रता, बुद्धि, विद्या, धन, धर्म, मान आदिको तपाईँको सफलताको योगहरू छ। भाग्यले साथ दिनेछ, रोग प्रतिरोगको निवारण हुनेछ। यस अवधिमा तपाईँका लागि व्यापार व्यवसायको गोचरले तपाईँको लागि राम्रो मिठो मसिनो योगहरू रहेको छ। षष्ठौँ स्थानमा शनि रहेका कारणले अलिकति कार्यक्षेत्रमा यसले बाधा चाहिँ पुर्याउन सक्छ। शनिको स्वस्ति शान्ति गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने बाधा विघ्नहरू हटेर जानेछन्, रोग निवारण हुनेछ, शत्रु निवारण हुनेछन्, तपाईँको उन्नति प्रगति हुनेछ, जसका कारणले गर्दा अनुकूल सफलताको प्राप्ति हुनेछ। निरसताबाट बच्न सक्नुहुन्छ। यति बेलाको दाजुभाइ दिदीबहिनी तपाईँको इष्टमित्रहरूबाट स्नेह, माया, प्रेमको वृद्धि हुने, खराब सम्बन्धबाट मुक्ति पाउने, चिन्ताबाट मुक्ति पाउने योगहरू छन्, राहत पाउन सक्नुहुन्छ। गुरुको गोचरले गर्दा विद्यार्थीहरूका लागि, पढाइ लेखाइका लागि, तपाईँको लागि शुभ कार्यका लागि, मङ्गलिक कार्यका लागि जीवनमा अत्यन्त सफलतै सफलता प्राप्ति गर्ने योगहरू र धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेको छ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि नोकरी, पेसा, व्यापार, व्यवसाय, भूमि, भवन, देश विदेश, सफलता, आर्थिक उन्नति, प्रगति, केतुको प्रभाव, म्यारिड लाइफ, सुख समृद्धि, स्नेह, माया, प्रभावको तपाईँको लागि कुनै पनि कमी नहुने र वाणीमा निखरता, वाणीमा शुभ फलहरू र वाणीद्वारा अरूलाई प्रभावित पारेर गरी खाने योगहरू बनेका छन्। म्यारिड लाइफ तपाईँको सुखद बन्नेछ, प्रेम जीवनमा सुखद बन्नेछ र कुनै पनि यो समयमा तपाईँले लगानी गर्नका लागि या कुनै कार्यहरू गर्नका लागि बुजुर्ग व्यक्तिबाट सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्ने यस्तो योगहरू र यस्तो गतिविधिहरू तपाईँको लागि 2082 सालको लागि निरन्तर अबको समयमा बनेको छ। यदि तपाईँले कुनै नयाँ कर्महरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ भने 2082 को वर्षभरि नै तपाईँको लागि अत्यन्त शुभै शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू बनेको छ। तपाईँको जीवनमा जति पनि बाधाहरू आजसम्म थिए ती हटेर जानेछन्। जेठ महिनाबाट नै तपाईँको लागि धेरै सफलता प्राप्ति र भाग्यको साथहरू निरन्तर तपाईँले प्राप्त गर्ने त्यस्तो योगहरू बनेको कारणले गर्दा 2082 सालको जुन भविष्यवाणी छ तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जे जस्तो भए पनि हजुरहरूको जीवन एउटा ठुलो परिवर्तनको सम्भावना बोकेर नयाँ खुसी बोकेर आएको देखिन्छ, जसले गर्दाखेरि हजुरहरूको जीवनलाई पनि परिवर्तन गर्नतिर लान सक्नुहुन्छ। यो वर्षभरि तपाईँको लागि आफूले सोचेका आँटेका काम कर्महरू पूर्ण भएर तपाईँको लागि जानेछन्। वर्षभरि नै शुभ फलको प्राप्ति हुनेछ, मान सम्मान इज्जतको फलको प्राप्ति हुनेछ। आँटेका कामहरू र कर्महरू यही वर्षमा तपाईँका पूर्ण हुनेछन्। यसका कारणले गर्दाखेरि जति पनि बाधाहरू अवरोधहरू थिए तपाईँका लागि ती हट्ने समय नै यो हो। र यो बेलामा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, ग्रह गोचर पनि धेरै शुभ छन्। यो बेलामा तुला राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने तपाईँको लागि फलदायक शुभ वर्ष। बृहस्पति गोचर नवौँ भावमा, शनि छ तपाईँको षष्ठौँ स्थानमा शुभ फल प्रदान गर्ने ग्रह छ। शैक्षिक क्षेत्रहरूदेखि लिएर शत्रु नाशको योगहरू बने, स्वास्थ्य समस्याहरू पनि राहत पाउनु हुने भयो, शत्रु नाशको योग बने, मुद्दा मामिलामा विजय प्राप्तिको योग बने, शुभ समाचारले आकस्मिक धन लाभ र आम्दानीका स्रोतहरूको वृद्धि हुने भयो। प्राप्त गुरुको कृपा अत्यन्त शुभ छ। आकस्मिक धन लाभ, सुख शान्तिहरू, समृद्धि, कामबाट सफलता, धार्मिक तथा सामाजिक कार्यमा सम्मानताका योगहरू रहेका छन्। पारिवारिक जीवन वातावरण राम्रो रहनेछ, शुभ अवसरहरू छन्। सन्तान पक्षबाट सन्तानको चिन्ताबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षभरि जटिल जटिल समस्याहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। भदौ, पुस, चैत्र महिना तपाईँको लागि शुभ रहेका छन् भने जेठ, असोज, माघ महिना अलिकति अशुभ रहन सक्छ। त्यस कारणले गर्दा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम हजुरहरूले जीवनमा सोचेभन्दा राम्रो प्रतिफलै प्राप्ति गर्ने योगहरू विशेष गरेर बनेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा लगभग धेरै कुराहरूको फलहरूको प्राप्ति, भाग्यको साथहरू प्राप्ति तपाईँको लागि देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सोचेभन्दा राम्रो प्रतिफल समयको योगहरू देखिएको छ। यसका कारणले गर्दा आगामी वर्ष नयाँ साल 2082 साल तपाईँको लागि राम्रो राम्रो समय हो, राम्रो वर्ष रहेको छ। यसले गर्दाखेरि हजुरको भाग्य पनि परिवर्तन हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। राधे राधे जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।